Hello guys, good morning, नमस्ते, नमस्कार सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ एन्ड welcome छ आजको नयाँ भिडियोमा सबैजनालाई स्वागत गर्दछु। आज मेरो छुट्टी थियो होइन, एन्ड पर्सनल कामहरू पनि धेरै हुन्छ क्या, लाइक पर्सनल कामहरू धेरै हुन्छन्, फेरि चाहिने नचाहिने सबै काम त्यो छुट्टीको दिनै गर्नुपर्ने हुन्छ क्या। अरू दिन टाइम नपाएर लास्टै गाह्रो हुन्छ र त्यो दिन चाहिँ जुन दिन छुट्टी हुन्छ नि त्यो दिन टाइमै भ्याउँदैन क्या। सो मेरो नि त्यस्तै चलिरहेको छ है। एन्ड आज चाहिँ मेरो सानोतिनो एउटा काम थियो, त्योहरू गरेर यसो घुमघाम गरेर आउने भन्ने सोच थियो, त्यही गर्न जान लागेको छु क्या म। गर्मी चाहिँ लास्टै गर्मी छ है। सो आजको जर्नी स्टार्ट हुन्छ मालातेस्ताबाट, हेर्नुहोस्। एन्ड म चाहिँ अहिले आइसकेको छु फेर्मेनी स्टेसनमा होइन। एन्ड म चाहिँ यहाँ बसको लागि बस कुरिरहेको छु। अब म कहाँ कहाँ जाने भन्ने कुरा फिक्स छैन, अब कहाँ जाने भन्ने यहीँबाट म प्लान बनाउँछु, त्यसपछि कहाँ घुम्न जाने भन्ने यहाँबाट बस समातेर त्यतातिर लाग्नुपर्ने हुन्छ। सो गाइज यस्तै छ जिन्दगी होइन। अहिले चाहिँ जिन्दगी भागदौड चाहिँ डकुमेन्टको प्रोसेसमा भइरहेछ क्या, जिन्दगी चलिरहेछ होइन। त्यसपछि चाहिँ भागदौड भनेको पैसा कमाउनेको प्रोसेसमा जान्छ। सुरु त्यो जरा गाड्नु पऱ्यो नि त होइन, त्यो भएको कारणले चाहिँ यहाँ जिन्दगी भागदौड चाहिँ डकुमेन्टको चक्करमा भइरहेको छ क्या। सो अब त्यो प्रोसेस भइराखेकै छ, त्यति बेलासम्म घुमिहालौँ न। म चाहिँ यहाँ बसमा जाने भन्ने प्लान थियो, तर त्यहाँ चाहिँ मेट्रो पनि जाँदो रहेछ। सो पहिला मेट्रोमा गएर त्यो ठाउँ घुमौँ है। मान्छेहरू यहाँ चाहिँ कामको प्रोसेसमा भाषा सिक्छ भन्छ होइन, तर म यहाँ चाहिँ डकुमेन्ट बनाउने प्रोसेसमै आधी भाषा सिकिसकेको छु कि होइन। एउटा मिस्टेक भयो भने चारचोटि कस्तुरा धाउनुपर्छ र कस्तुरामा त्यहाँ इङ्ग्लिस बोल्ने कोही हुँदैन क्या। सो त्यही भएर चाहिँ भाषा चाहिँ सिक्नुपर्छ होइन। अब काममा त नर्मली भाषा आउनै पर्ने हुन्छ, तर म चाहिँ यहाँ कस्तुरा धाउँदा धाउँदा भाषा सिकिसकेको छु क्या। सो अर्को कुरा चाहिँ यहाँ डकुमेन्ट बनाउन एक रुपियाँ पनि लाग्दैन है, तर यहाँ मान्छेहरूले चाहिँ डकुमेन्ट बनाउने चक्करमा कति हजार कति सय युरोहरू लाइक अरूलाई पे गरिरहेको हुन्छ, गरेको छ होइन। त्यो कुराहरू छ क्या। मैले त्यो कुराहरू बुझेको छु कि मैले सोचेको छु, मैले धेरै मान्छेलाई सोधेको छु होइन। सो सबैसँग सोधेर बुझेर मात्रै गरिरहेको हो क्या। सो केही होइन, ढिला चाँडो नै हुन्छ नै हुन्छ, तर नहुने कुरा होइन, हुन्छ नै, तर अलिक जे भयो भने ढिला चाहिँ हुन्छ। अब फ्रीमा भएको काम त अभियसली ढिला भइहाल्छ होइन। तर इटालीको प्रोसेसमा चाहिँ के हो भन्दाखेरि तपाईँले चाहिँ जुनसुकै डकुमेन्ट बनाउँदाखेरि जुन पैसा एजेन्टलाई पे गर्नुपर्छ नि अरू ठाउँ, त्यस्तो यहाँ छैन क्या। यहाँ चाहिँ जे जति डकुमेन्ट हुन्छ नि फ्रीमै बनाउनु पाउँछ र फ्रीमै हुन्छ क्या। सब सरकार तर्फले बनाएर दिने हो सरकारले होइन, आफूले बस प्रोसेस मात्रै गर्नुपर्ने हुन्छ क्या। सो त्यही कुराहरू छन्। यति कुराहरू बुझ्न कति मान्छेलाई त्यति कुरा पनि थाहा नभएर पैसा पे गरिरहेको हुन्छ क्या, र गरेको पनि छ क्या। सो त्यस्तै हो गाइज, यहाँ चाहिँ बुझ्ने मान्छेले चाहिँ धेरै कुराको फाइदा उठाइरहेको छ, नबुझ्ने मान्छेलाई गाह्रै गाह्रो भइरहेछ। केही देख्दैन, छाया छ है, यतातिर घाम छ, अब घाममा जानु मन लागेन मलाई। सो बवाल बवाल ठाउँ रहेछ होइन। उफ, खोला हो कि के हो, ग्राउन्ड रहेछ यतापट्टि, बवाल रहेछ यार। त्यो भित्र पनि मान्छे जान मिल्छ र, खै मान्छेहरू त छ रहेछ त। गाइस म चाहिँ एउटा ग्राउन्डमा आएको छु, यहाँ चाहिँ भित्र पनि जहाँ मान्छे जानु मिल्छ कि मिल्दैन होला भनेर सोचेर बसेको छु क्या म। मान्छेहरू त बसिरहेको छ, यस्तो दामी रहेछ है, यस्तो छ होइन। गर्मी चाहिँ लास्ट लागिरहेको क्या मलाई। मलाई गर्मी लागेपछि अर्को कुरा के गर्नु है। ओ just wow guys, it's a beautiful.
एकदम बवालै रहेछ होइन। यहाँ चाहिँ उतो भित्र जानु मन लागेको थियो मलाई, त्यही भएर चाहिँ म यहीँबाट ओर्लेको है। अनि यहाँ सबैजना चाहिँ रेड लाइन कुरिरहेछ क्या, रेड बलिरहेको छ, त्यही भएर चाहिँ सबजना कुरिरहेछौँ है। ल ग्रिन बल्यो है त। आम्बो कस्तो दामी देखेको। यस्तो यस्तो ठाउँमा घुम्न पाएपछि कस्तो रमाइलो लाग्दो रहेछ कि मलाई होइन। त्यति धेरै रमाइलो चाहिँ लागेको थिएन, तर यहाँ चाहिँ हेर्दै घुम्दै रमाइलो लाग्दो रहेछ क्या। लाइभ म्युजिकहरू पनि छ होइन। Wow guys, it's beautiful. कस्तो दामी देखेको कि दुइटा, त्यो के हो है मलाई थाहा भएन, के हो चाहिँ मलाई थाहा भएन, तर दामी रहेछ यार। वाउ, कहिले नआएको ठाउँ, कहिले नदेखेको ठाउँमा आएपछि कस्तो रमाइलो लाग्दो रहेछ यार है। It's a first experience guys, this a first experience. I will feel it. Wow, look at this guys, look at this view. Wow, त्यो दुइटा चाहिँ यताबाट बाटो छ, यताबाट पनि बाटो छ होइन। अनि त्यहाँ चाहिँ खतरा देखिरहेको रहेछ क्या। So I don't know guys what is the name of this place है। So this is a beautiful, it's amazing beautiful guys. मलाई थाहा छैन यो ठाउँको नाम के हो होइन, तर मलाई चाहिँ लास्टै मन परेछ यार। हेर्नु ठ्याक्कै यो दुइटालाई चाहिँ के भन्दो रहेछ, लाइक यस्तो टाइपको चाहिँ इटालीमा चाहिँ मैले धेरै ठाउँमा देखिसकेको क्या। अब यो चाहिँ कस्तो खाले स्ट्रक्चर हो है, मन्दिर मन्दिर टाइपको, चर्च चर्च टाइपको त्यस्तो त्यस्तो देख्छु क्या म, धेरै ठाउँमा यस्तो देखिरहेको हुन्छु क्या है। तर यो चाहिँ अलिकति युनिक देख्छ क्या, ठ्याक्कै दुइटा छ होइन, कस्तो दामी देख्दो रहेछ यार। यहाँ फाउन्टेनहरू पनि खतरा खतरा छ। आहा कति चिसो छ यार है, दामी रहेछ। यहाँ पनि बस्न मिल्दो रहेछ होइन। यहाँभन्दा त यहाँबाट माथिबाट त झन् दामी देख्दो रहेछ हेर्नु त, यस्तो बवाल देखिरहेको छ होइन। सो यही हो क्या, जति दुःख भए पनि यहाँ आएर यस्तो ठाउँहरू घुम्दाखेरि धेरै रमाइलो लाग्छ क्या। त्यस्तो फिल हुँदैन कि लाइक त्यसो लाइक त्यो हुन्छ नि किन आयो होइन, यस्तो ठाउँमा आउनु नहुने हो, त्यो पछिको कुरा हो क्या। यस्तो ठाउँमा जब घुम्न आउँछौँ नि हामी, त्यतिखेर त्यो फिलै हुँदैन क्या। मलाई थाहा छ होइन, यहाँ आएर लाइक धेरै गाह्रो हुन्छ होइन, प्रोसेसहरू बुझ्न धेरै गाह्रो हुन्छ, भाषा सिक्न धेरै गाह्रो हुन्छ, काम गर्न धेरै गाह्रो हुन्छ होइन। तर त्यो प्रोसेस पछि साइडमा राखेर एउटा पोजिटिभ कुरा सोच्नुभयो भने यस्तो ठाउँहरू घुम्न पाउँदा नि एकदम खुसी लाग्छ क्या, धेरै खुसी लाग्छ। इटाली मान्छेहरू लाखौँ लाख पैसा खर्च गरेर घुमिरहेको हुन्छ होइन, तर तपाईँहरू चाहिँ अरू देशबाट यहाँ आएर बस्न चाहनुहुन्छ, यहाँ स्ट्रगल गर्न चाहनुहुन्छ भने त्यो धेरै राम्रो अपर्च्युनिटी हो क्या। सो यस्तो ठाउँहरू घुम्न पाउँदाखेरि धेरै नै रमाइलो लाग्छ होइन, लाइक धेरै खुसी लाग्छ क्या। अब हुन्छ नि यहाँ मान्छे आउनलाई कतिको सपना हुन्छ होइन, कतिले कति धेरै मिहिनेत गरेर हुन्छ, धेरै पैसा वेस्ट भइरहेको हुन्छ, एजेन्टले पैसा खाइदिरहेको हुन्छ, तर होइन त्यो कुराहरू साइडमा राखेर हेर्दाखेरि यति रमाइलो लाग्छ कि यस्तो ठाउँहरू घुम्न पाउँदा होइन, हेर्न पाउँदा धेरै नै खुसी लाग्छ क्या। So I am so happy guys. यहाँ चाहिँ बाइकै बाइकहरू पनि छ है, ट्र्याक्टरहरू। अब यो गल्लीमा जाउँ कि यो गल्लीमा जाउँ भइरहेको छ मलाई। अब यो गल्लीमा गयो भने ठ्याक्कै त्यसको अगाडि निस्किन्छ भने यो चाहिँ सेन्तो चिल्ली, सेन्तो चिल्ली भन्छ क्या हो, त्यो ठाउँको नाम सेन्तो चिल्ली हो कि त्यस्तै त्यस्तो लाग्यो मलाई। तर मलाई नाम राम्रोसँग थाहा छैन क्या होइन, कुन ठाउँ कस्तो हो मलाई केही राम्रोसँग थाहा छैन। मलाई घुम्न पाए पुग्यो क्या होइन। सो म चाहिँ यस्तै घुमिरहेको हुन्छु।
मलाई घुम्न पाए पुगेँ क्या। हेर्नु त यो पनि कस्तो दामी रहेछ, हेर्नु यहाँदेखि उहाँसम्म देख्दो रहेछ है। सो यस्तो ठाउँहरू घुम्न पाउँदाखेरि चाहिँ धेरै खुसी लाग्छ क्या। इफ पैसा त धेरै छैन अहिले, त्यो पैसा कमाउने प्रोसेस पछि गरौँला होइन, तर अहिले चाहिँ रमाउने प्रोसेस चालु छ मेरो गाइस। सो एकदम रमाइलो लाग्छ यस्तो ठाउँहरू घुम्दा।
Avrebbe senso una cosa così.
So guys म चाहिँ धेरै ठाउँ घुमिसकेँ आज होइन, एन्ड यो चाहिँ लास्ट डे हुनेछ। अस्ति पनि म यहाँ आएको थिएँ अनि यहाँ मेरो साथीहरू थियो है। अस्ति चाहिँ आउँदाखेरि यहाँ चाहिँ लास्टै धेरै मान्छे हुन्छ कि यहाँ पनि, हेर्नु न यस्तो रमाइलो छ है। यो अस्ति हामी यहीँ आएको थियो क्या, म र मेरो साथीहरू। हेर्नु मान्छेहरू कति धेरै रमाइलो गरिरहेको छ है, हेर्नु त। यही ठाउँमा आएको थियौँ अस्ति हामी पनि। म चाहिँ अब जान लागेको होइन, अब म चाहिँ धेरै घुमिसकेँ कि होइन, लाइक घुम्दा घुम्दा मलाई वाक्क लागिसक्यो। कति धेरै ठाउँ छ कि घुम्ने, कति धेरै ठाउँ छ कि घुम्ने। हेर्नु न कति धेरै मान्छेहरू घुमिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। म चाहिँ यहाँ धेरै ठाउँ घुमिसकेँ कि है। सो म चाहिँ अब घर जान लागेको। सो यस्तै हो गाइज, रमाइलो छ, घुम्न पाउँछ है, रमाइलो गर्न पाउँछ, यस्तो छ है। यो चाहिँ चर्च हो क्या अरे, खासै मलाई थाहा छैन। उफ थाकिसक्यो यार, धेरै घुमेछु कि म आज। ल आजको भिडियो यहीँ व्यवस्था गर्नुपर्ने हुन्छ guys. Thank you for watching, love you all, bye है त।